खेलकुद मानिसको शारीरिक, मानसिक र सामाजिक विकासको लागि अत्यन्तै आवश्यक छ। यसले जीवनलाई स्वस्थ, सक्रिय र अनुशासित बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाई सँगसँगै खेलकुदको क्षेत्रमा पनि विशिष्ट स्थान हासिल गर्दै आएको छ। नेपाल मजदुर किसान पार्टीको स्थानीय तह निर्वाचन 2074 सालको घोषणापत्रमा व्यक्त प्रतिबद्धता अनुरूप भक्तपुर नगरपालिकाले नगरको शिक्षा, स्वास्थ्य लगायत हरेक क्षेत्रमा निरन्तर रूपमा क्रियाशील भई लागिरहेको छ, जुन अन्य स्थानीय तहका लागि प्रेरणा समेत बनेको छ। सोही घोषणापत्रमध्ये खेलकुद क्षेत्र पनि एक हो। भक्तपुर नगरलाई खेलकुद मार्फत पनि सशक्त रूपमा अगाडि बढाउन घोषणापत्र बमोजिम हरेक वर्ष नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता मध्ये यस वर्ष सोही प्रतिबद्धतालाई निरन्तरता दिन भक्तपुर नगरपालिकाले मंसिर 25 गतेदेखि पौष 1 गतेसम्म नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता आयोजना गर्दैछ। सो प्रतियोगिताको लागि आवश्यक तयारी र व्यवस्थापन भइसकेको युवा तथा खेलकुद समितिका संयोजक श्याम कृष्ण खत्री बताउनुहुन्छ।
यस वर्ष यही मंसिर महिनाको 25 गतेदेखि पुसको 1 गतेसम्म हामी यो प्रतियोगिता सञ्चालन हुनेछ र प्रतियोगिता उद्घाटन समारोह भक्तपुरको वडा नम्बर 9 दत्तात्रेयबाट र्याली सुरु गरी शहीद स्मृति खेल मैदानमा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेज्यूले उद्घाटन गर्नुहुनेछ भने समापन समारोह पुसको 1 गते नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुवालज्यूले पुरस्कार वितरण गरी यो खेलकुद महोत्सव सम्पन्न गर्ने लक्ष्य राखेर हामीले यो काम गर्दै आएका छौँ। र आजसम्म आइपुग्दाखेरि विभिन्न समिति उपसमितिहरूबाट यो काम अथवा यो विद्यालय स्तरको खेलकुद प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्न आफ्नो जिम्मेवारी अनुसार काम सम्पन्न गरिसकेको छ।
एक हप्तासम्म निरन्तर रूपमा चल्ने सो प्रतियोगिताले नगरलाई खेलकुदमय बनाउनेछ। सो सप्ताहव्यापी रूपमा सञ्चालन हुने प्रतियोगिताका लागि भक्तपुर नगरपालिकाले छुट्टै बजेट समेत विनियोजन गर्दै आएको छ। सो प्रतियोगितामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि 15वटा विधाका खेलहरू दसवटै वडामा सञ्चालन हुने समेत उहाँ बताउनुहुन्छ।
यो जुन खेलकुद प्रतियोगिता अथवा खेलकुद महोत्सवलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि भक्तपुर नगरपालिकाले 30 लाख बराबरको बजेट छुट्याइएको छ भनेदेखि खेल 15वटा खेल समावेश भएको यो खेलकुद महोत्सवमा वडा नम्बर 1 मा एथलेटिक्स र भलिबल प्रतियोगिता सञ्चालन हुनेछ। भलिबल शहीद स्मृति खेल मैदानमा सञ्चालन हुनेछ भने एथलेटिक्स सिद्धपोखरीको उत्तरतर्फको चौरमा हामी खेल सञ्चालन गर्ने तयारी गर्दैछौँ र वडा नम्बर 2 मा टेबल टेनिस खेल प्रतियोगिता हुनेछ। बेखाल कभरहलमा प्रतियोगिता सञ्चालनको लागि तयारी भइसकेको छ। वडा नम्बर 3 मा फुटबल र उसु खेल हुनेछ। उसु खेल नासमना चोकमा हुनेछ भने फुटबल हाम्रो श्रीपद्म माविमा हुनेछ र वडा नम्बर 4 मा कबड्डी प्रतियोगिता हुनेछ र वडा नम्बर 5 मा तेक्वान्डो खेल प्रतियोगिता हुनेछ। विद्यार्थी निकेतन माविमा यो खेल सञ्चालन हुनेछ र वडा नम्बर 6 मा कसिमलापाए, बागचाल र बुढीचाल सञ्चालन हुनेछ र चोछे र यता खोप कलेजको कभर हलमा सञ्चालन हुनेछ र वडा नम्बर 7 मा फुटबल खेल हुनेछ र त्यो महेश्वरी खेल मैदानमा सञ्चालन हुनेछ र वडा नम्बर 8 मा भक्तपुर नगरपालिकाद्वारा निर्मित कभर हलमा सञ्चालन हुनेछ र त्यहाँ जिम्नास्टिक र ब्याडमिन्टन प्रतियोगिता सञ्चालन हुनेछ। वडा नम्बर 9 मा कराते खेलको सुजमारी दबली अथवा सुजमारी चोकमा गर्ने वडा नम्बर 9 खेलकुद समितिले अथवा वडा नम्बर 9 वडा कार्यालय हामीलाई जानकारी दिइसकेको छ भने वडा नम्बर 10 मा लामगाल चौरमा खोखो खेल सञ्चालन हुनेछ।
खेलकुदको आवश्यकता र महत्त्वलाई मध्यनजर गरी युवा र विद्यार्थीहरूलाई शारीरिक रूपमा स्वस्थ र तन्दुरुस्त बनाउन कुनै न कुनै खेलमा सहभागी बनाउनु पर्छ भन्ने मान्यता अनुरूप भक्तपुर नगरपालिकाले विभिन्न खेलहरूमा नियमित रूपमा प्रशिक्षण समेत चलाउँदै आइरहेको छ।
जुन नगरपालिकाले अहिलेसम्म 6वटा खेलमा प्रशिक्षण गराउँदै आएको छ, volleyball, football, table tennis, karate, boxing, gymnastic खेलको यो प्रशिक्षण नियमित रूपमा प्रशिक्षण गराउँदै आएको छ। भक्तपुर नगरपालिकाले प्रत्येक वर्ष घोषणापत्र अनुसार अन्तर्नगर खेलकुद प्रतियोगिता पनि गर्दै आएको छ भने नगरवासीहरूको लागि आमाबुवादेखि बालबालिकाहरूसम्म पनि गर्न सक्ने वडा वडामा हामीले छिकोन प्रशिक्षण पनि हामीले सञ्चालन गरेका छौँ भनेदेखि वडा वडामा हामीले व्यायाम सामग्रीहरू स्थापना गरी जुन शारीरिक व्यायाम गराउने हामीले गर्दै आएका छौँ। र त्यो मात्र नभइकन विद्यालय भनेको खेलाडी उत्पादन गर्ने थलोको रूपमा हामीले लिएका छौँ। विद्यालयमा हामीले पूर्णकालीन प्रशिक्षकहरू पठाएर यसरी खेलकुद गतिविधिहरू, खेलकुद प्रशिक्षणहरू गराउँदै आएका छौँ। र त्यति मात्र नपुगिकन भक्तपुर नगरपालिकाले जुन 2082 को नीति तथा कार्यक्रममा विद्यालयका विद्यार्थीहरूलाई छिकोङ प्रशिक्षण गराउने र साथसाथै आत्मरक्षा सम्बन्धी तालिम सञ्चालन गर्ने हामीले लक्ष्य राखेका छौँ। कुनै कुनै वडामा हामीले सञ्चालन गरिसकेका छौँ भने कुनै कुनै वडामा यो खेलकुद प्रतियोगिता समापन समारोहपछि हामी पुनः सञ्चालन गर्ने लक्ष्य राखेका छौँ।
पछिल्लो समय शैक्षिक योग्यताका साथै कुनै न कुनै अतिरिक्त क्रियाकलापमा सक्रिय सहभागिता जनाउन आवश्यक मनन गरी विद्यार्थीहरू खेलप्रति आकर्षित र रुचि देखाउन थालेका छन्। सो प्रतियोगिताका लागि समेत नगरभित्रका सामुदायिक तथा संस्थागत विद्यालयबाट सक्रिय सहभागिता रहेको उहाँ बताउनुहुन्छ।
र भक्तपुर नगरभित्र 92वटा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि जुन खेलकुद प्रतियोगिता र प्रशिक्षणमा सहभागी गराइआएको छ। गत वर्ष हामीले 2900 भन्दा बढी विद्यार्थीहरूलाई यस प्रतियोगितामा सहभागी गराएर प्रतिस्पर्धा गराएका थियौँ भने यस वर्ष विभिन्न जुन प्राविधिक कारणले गर्दाखेरि यस वर्ष 26देखि 2700सम्म जुन खेलाडी सहभागी हुने हामीले विश्वास लिएका छौँ।
राम्रो र उचित पूर्वाधार र सामग्री बिना खेलाडीको क्षमता विकास नहुने हुँदा खेलकुद विकासका लागि बलियो र उचित पूर्वाधार पनि अत्यन्तै आवश्यक हुन्छ। खेलकुद पूर्वाधार निर्माण, प्रतियोगिता आयोजना र प्रशिक्षणका लागि वर्षेनी भक्तपुर नगरपालिकाले बजेट समेत विनियोजन गर्दै आइरहेको छ।
भक्तपुर नगरपालिकाले नगरभित्र जुन सार्वजनिक जग्गा कम भएको कारणले गर्दाखेरि, अझ भनौँ जग्गा नै नगरभित्र कम भएको कारणले गर्दाखेरि विभिन्न भौतिक पूर्वाधारहरू निर्माण गर्न सकिरहेको छैन र नगरपालिकासँग भएका पूर्वाधारहरूमा अथवा भौतिक संरचनामा बेखाल कभर हल हामीले सञ्चालन तयारी गरिसकेका छौँ र लिबालिबी जुन लिबालिबीमा एउटा हल सञ्चालन अथवा तयारी गरेर सञ्चालनमा ल्याइसकेका छौँ भनेदेखि कमल विनायकमा पनि एउटा हामीले यो कभर हल, सानो कभर हल तयारी गरेर त्यहाँ पनि सञ्चालन गर्दै आइरहेका छौँ भने नगरको विभिन्न ठाउँमा र शहीद स्मृति खेल मैदानमा विभिन्न ठाउँमा यो खेलको प्रतियोगिता हुनेछ।
यस्ता विविध खेलहरू सञ्चालन गरी भक्तपुर नगरपालिकाले खेलाडीहरूलाई आफ्नो क्षमता प्रस्फुटन गर्ने अवसर समेत प्रदान गरेको छ। साथै नगरपालिकाले वर्षेनी उत्कृष्ट खेलाडी समेत सम्मान गर्दै आएको छ, जसले खेल जगत सँगसँगै खेलाडीहरूलाई समेत थप हौसला र प्रोत्साहन मिलेको देखिन्छ। खेलप्रति हर कोहीको आकर्षण पछिल्लो समय बढ्दै गएको पनि देखिन्छ।
यी नियमित प्रशिक्षणमा सहभागी प्रशिक्षक र जुन प्रशिक्षार्थीहरूलाई भक्तपुर नगरपालिकाले यस वर्षदेखि सहभागी प्रशिक्षक र जुन खेलाडीहरू छन् अथवा उहाँहरूलाई चाहिँ स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ भने भक्तपुर नगरपालिकाले नगरभित्र रहेका अथवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा खेल भक्तपुरको नाम उच्च राख्न सकेका खेलाडीहरूलाई भक्तपुर नगरपालिकाद्वारा सञ्चालित 7वटा कलेजमा यदि उहाँहरू अध्ययन गर्न चाहनुहुन्छ भने सम्पूर्ण रूपमा भक्तपुर नगरपालिकाले निःशुल्क अध्ययन गराउने नीति तथा कार्यक्रम पनि ल्याएको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। भक्तपुर नगरपालिकाले नगरभित्रका खेलाडीहरूलाई मात्र नभइकन भक्तपुर जिल्लाकैलाई समेटेर प्रत्येक वर्ष वर्षको उत्कृष्ट खेलाडी सम्मान कार्यक्रम पनि गर्दै आएको कुरा म यहाँहरूमा जानकारी गराउन चाहन्छु। साथै यो सहभागी टिमहरूलाई जुन जुन ठाउँमा प्रतियोगिता सञ्चालन भएको छ त्यही ग्राउन्डमा मेडल र प्रमाणपत्र वितरण गर्ने छ भने ट्रफी र सहभागी विद्यालयहरूलाई खेल सामग्रीद्वारा शहीद स्मृति खेल मैदानमा पुसको 1 गते पुरस्कार वितरण गर्ने हामीले लक्ष्य राखेका छौँ।
भक्तपुर नगरपालिकाको घोषणापत्र बमोजिम भक्तपुर नगरपालिकाले वर्षेनी दुईवटा चरणमा खेलहरू सञ्चालन गर्दै आइरहेको छ। नगरव्यापी विद्यालय स्तरीय खेलकुद सँगसँगै वर्षेनी रूपमा अन्तर्नगर खेलकुद प्रतियोगिता समेत गर्दै आइरहेको छ, जसले भक्तपुर बाहेक अन्य नगरपालिका र अन्य जिल्लाका खेलाडीहरूलाई समेत भक्तपुरमा आई खेल खेल्ने अवसर मिलेको देखिन्छ।
र विशेष गरी भक्तपुर नगरपालिकालेमा आफ्नो काम विशेषले विभिन्न देशका विभिन्न जिल्लाहरूबाट भक्तपुरमा आएर बसोबास गर्दै आएका जुन खेलाडीहरू छन् अथवा विद्यार्थीहरू छन् उहाँहरूलाई पनि राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने उद्देश्यले यसरी भक्तपुर नगरपालिकाले खेलकुद गतिविधि गर्दै आएको छ।
भक्तपुर नगरपालिकाले 2074 सालमा पहिलो वर्ष भलिबल प्रतियोगिता सम्पन्न गरेको थियो। 2075 सालमा कराते, 76मा एथलेटिक्स, 77मा बुद्धिचाल, 78मा खोखो प्रतियोगिता, 79मा कोभिडका कारण सञ्चालन हुन नसकेको र 80मा पुनः निरन्तरता स्वरूप अन्तर्नगर महिला कबड्डी प्रतियोगिता र 2081मा जिम्नास्टिक प्रतियोगिता सम्पन्न गरेको छ। खेलकुद विकासका लागि यस्ता विविध खेलकुद गतिविधिहरूले गर्दा खेलप्रति हेर्ने दृष्टिकोणमा समेत पछिल्लो समय परिवर्तन भएको देखिन्छ। यदि हरेक खेलाडीले धैर्यता, लगनशील र अनुशासित भई निरन्तर रूपमा लागेमा अन्तर्राष्ट्रिय जगतमा समेत खेल्ने अवसर प्राप्त हुने देखिन्छ। वर्तमान समयमा खेलकुदलाई केवल मनोरञ्जनका रूपमा मात्र नभई भविष्यमा यसैमा करियर बनाउने अवसर समेत बनेको देखिन्छ।